राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिबाट हटाइएपछि नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले असार 25 गते नेता सुवेदी पार्टी सदस्य नरहेको निष्कर्ष निकाल्दै अनुशासन समिति अध्यक्षबाट हटाएर रोशन कार्कीलाई अध्यक्ष पदमा मनोनित गरेका थिए। सोही निर्णयका विरुद्ध पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी र महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती शाहीसहित आज निर्वाचन आयोग पुगेर उजुरी दिएका हुन्। आयोगमा उजुरी दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता सुवेदीले पार्टीको निर्णय बिना अध्यक्षको स्वेच्छाचारिताले आफूलाई अनुशासन समितिबाट हटाएका कारण उजुरी दिएको बताए।
स्वेच्छाचारिता हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँहरूले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
असन्तुष्ट नेताहरूले आफूहरू एकताबद्ध पार्टी बनाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै राजसंस्थाको पुनर्स्थापनाका लागि भइरहेको आन्दोलन निष्कर्ष पुर्याउने बताएका छन्। विधान विपरीतको निर्णय कुनै हालतमा मान्य नहुने उनीहरूको भनाइ छ। राप्रपाका नेताहरूको उजुरीपछि निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेलले प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय लिइने जानकारी दिइन्। अध्यक्ष लिङ्गदेनले प्रवक्ता सगुन सुन्दर लावती र अनुशासन समिति अध्यक्ष नवराज सुवेदीलाई हटाएपछि पार्टीभित्र विवाद बढेको छ। अध्यक्ष लिङ्गदेनको यो निर्णय विधानसम्मत नभएको असन्तुष्ट पक्षको भनाइ छ। संस्थापन पक्षले भने अध्यक्षले उपाध्यक्ष लगायत पदहरू विधान अनुसार मनोनित गर्न सक्ने दावी गरेको छ।